सेवा नमस्कार, गुड आफ्टरनुन ए गुड इभिनिङ। अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ नि त साथीहरू। अनि म चाहिँ अहिले लोकल कुखुरा पहाडको एकदम झोल बनाएको छु साथीहरू यसरी। अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ म मुकबाङ गर्न लागिरहेको छु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ मकैको चामल र मिसेको भात अनि यहाँ लोकल पहाडको कुखुराको मासुको मुकबाङ है।
जेपी
मेरो मुकबाङ भन्दा पनि म चाहिँ अब केही पनि खानु सक्दिनँ, तर अनि यहाँ चाहिँ मैले अनि भात खाँदै गर्दा बनाइहालौँ न भनेर लोकल कुखुराको बनाउनु मात्रै खोजेको हो। अनि यहाँ चाहिँ रुख टमाटरको अचार पिसेको छु साथीहरू। अनि म चाहिँ अब खाएँ है त, मेरो भात सेलाइसक्यो कि सबैले खाइसकेर मैले चाहिँ लास्टमा खाएको। अनि मेरो छोरीले फेरि यहाँ हेर्नु न, यो के हो यस्तो,
राम्रो देखिन्छ नि त।
यो हल्ला नगर त।
गो
राम्रो देखेको छ कि छैन गाइसहरू, हेर्नु त।
चाहिँ क्यामराम्यानले के गर्दैछ है, आजको क्यामराम्यान चाहिँ मेरो छोरा।
जहिले के त हो कस्तो आएर
साथीहरू अब खाएँ है त, मिठो
मैले बनाएको मिठो त हुन्छ नि। पराख माटमाटा
खानुपर्ने चाहिँ पहाडकै हो के।
लुस्तराले नि दोष दिछ नि त मलाई। यस्तो पावर
म चाहिँ बोल्दै खाएँ भने चाहिँ रुच्दैन है साथीहरू, नबोली गम के गम। पिरो पनि म खानु सक्दिनँ, पिरो रहेछ। सबै सेलाएछ भात त के हेर्ने, चिसोले एकदम तातो रस त तताएको भातै सेलाइरहेको कि। अब मासु पनि कोही खाँदैन यहाँ, रस मात्रै खान्छ। अनि अब म चाहिँ मासु पिरो भएछ, खुर्सानी त नखाने, पिरो मलाई रुच्दैन साथीहरू।
पिरो भएछ, पिरो यो होइन पिरो।
मिठो भयो साथीहरू। अनि आजको मेरो मुकबाङ भिडियो चाहिँ यस्तो भए। मलाई चाहिँ अब के केहरू त्यो राखेर चाहिँ खानु सक्दिनँ कि, म चाहिँ भात मात्रै हो खानेको, हम्क्यु गफ त्यसरी मात्रै रुच्छ। अनि खाँदा बोलेर पनि सक्दिनँ, अनि पानीहरू राखेर पानीहरू खाएर पनि खानु सक्दिनँ कि साथीहरू, अघाइ जान्छु। अनि म चाहिँ यसरी नै हो, मेरो मिठो भए पनि यस्तै हो खुवाइ चाहिँ, नमिठो भए पनि जे भए पनि खुवाइ चाहिँ यस्तै हो भन्दै अब आजको मेरो भिडियो चाहिँ अब यति नै। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा जोडिने साथीहरूले कमेन्ट छोड्नुहोला, म पनि बिस्तारै कमेन्ट हेरेर फलो गर्नेछु भन्दै आजको दिनलाई बाई बाई एभ्रिवान।